जय मसीह सबैजनालाई। अनि आजको दिन परमेश्वरको वचनबाट म आफै पनि उत्साहित भएको छु अनि तपाईँहरूलाई पनि म उत्साह गर्न चाहन्छु परमेश्वरको वचनबाट। अनि आजको दिन परमेश्वरले मलाई हितोपदेश 18:10देखि बोल्नुभएको छ। अनि यहाँ चाहिँ यसरी लेखिएको छ, परमप्रभुको नाउँ एक बलियो धरहरा हो, धर्मीहरू त्यहाँ दगुर्दै जान्छन् र सुरक्षित हुन्छन्। आमेन। अनि साँच्चै नै परमेश्वर चाहिँ हाम्रो एक बलियो धरहरा हुनुहुन्छ। आमेन। किनभने कतिपल हामीलाई लाग्छ कि हामी चाहिँ एउटा सुरक्षित ठाउँमा छैनौँ, तर हामीलाई थाहा हुनुपर्छ, किनभने हामी परमेश्वरको एउटा बलियो धरहरा चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ। अनि धर्मीजन चाहिँ त्यहाँ दगुर्दै जान्छन् र सुरक्षित रहन्छन्। आमेन। अनि साँच्चै नै आज एउटा धर्मीजनलाई चाहिँ परमेश्वर एउटा बलियो धरहरा है, जस्तो हामी एउटा घर बनाउँदाखेरि एउटा हाम्रो पिल्लर होइन, पिल्लर सिस्टमको घर, अब अहिले सबैजनाले चाहिँ पिल्लर सिस्टमको घर बनाउनुहुन्छ, जो चाहिँ एकदमै बलियो होइन, ताकि जस्तोसुकै भूकम्प आए पनि एउटा सुरक्षित हिसाबले चाहिँ सेभ हुने हिसाबले चाहिँ हामीले एउटा बलियो धरहरा चाहिँ निर्माण गर्छौँ हामी घर बनाउँदाखेरि। त्यसरी नै परमेश्वरले चाहिँ यहाँबाट चाहिँ के भन्न खोज्नु हुँदैछ भन्दा हाम्रो साथमा चाहिँ परमप्रभु एउटा बलियो धरहरा भइकन खडा हुनुभएको छ। आमेन। अनि जो धर्मीजन चाहिँ त्यहाँ दगुर्दै जान्छ र के हुन्छ त, सुरक्षितका रहन्छ। अनि जसले परमेश्वरलाई धरहरा भनिकन होइन, त्यो एउटा बलियो धरहराको सहारा लिनुभएको छ नि। अनि म तपाईँहरूलाई उत्साह गर्न चाहन्छु, तपाईँहरू कहिले पनि निरुत्साहित नहुनुहोस्, नथाक्नुहोस्, किनभने तपाईँहरूको साथमा एउटा बलियो धरहरा जो चाहिँ परमेश्वर स्वयं एउटा धरहरा भइकन तपाईँहरूको पक्षमा हुनुभएको छ। आमेन। अनि उहाँ चाहिँ हामीलाई सदैव यसरी नै हामीलाई उहाँको सुरक्षा अनि सामर्थ दिनुहुन्छ। हालेलुया। अनि यो वचनबाट तपाईँहरू सबैजनालाई धेरै धेरै आशिष मिलेको होस् भनिकन म धन्यवाद चढाउँछु। जय मसीह।